जलवायु परिवर्तन तपाईँले सुन्नुभएको छ, पढ्नुभएको पनि छ होला। यसले आगामी पुस्तालाई बाच्न नदिने बनाउदैछ। अहिले पृथ्वीको 2 डिग्री तापक्रम बढ्दैछ भनेर आएको छ, होइन, औसत बढ्दैछ भनेर आएको छ। त्यसकारण जलवायु परिवर्तनले हामीलाई दिएका असरहरू हेर्नुभयो भने, म सानो हुँदाखेरि यहाँ जैसरी खोला भन्ने छ, कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। त्यसमा हामी चैतमा पनि पौडी खेल्न पाउँथ्यौँ। हिजो गएर हेरेको त जैसरी खोला बर्खामा पनि पाइन्छ। नारायणी नदीमा सानो नदी र ठुलो नदी भन्ने थियो यहाँनिर, हामी सानो नदी तर्न सक्थेनौँ पौडी खेलेर। पौडी खेल्न जाने मध्ये नै म पर्थेँ, म पौडी खेलेर तर्न सक्थिनँ, गाह्रो हुन्थ्यो मलाई। यो जेठमा मलामा गएको त एकजना मान्छे ठुलै नारायणी हिँडेर तरिरहेको थियो। भनेपछि आजको 30 वर्षपछि नारायणी के हुन्छ होला? काठमाडौँको बागमती हुन्छ, काठमाडौँको विष्णुमती हुन्छ। त्यसकारण पानी जोगाउन सकेनौँ भने हाम्रो जीवन छैन। त्यसकारण जलवायु परिवर्तन अबको मुद्दा हो। त्यसमा सोचौँ सबैले, अब तपाईँहरूले सोच्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले, त्यो कहाँबाट सुरु गरौँ भने धेरै ठुलो कुरा नगरौँ। पहिलो कुरा मेरो पकेट मेरो पहिलो डस्टबिन। मेरो पकेट भन्नुहोस्, मेरो पकेट मेरो पहिलो डस्टबिन भनेको के हो? तपाईँहरूले गर्ने फोहोर पकेटमा राख्नु पर्यो र जहाँ डस्टबिन छ त्यहाँ गएर फाल्नु पर्यो। गर्नुहुन्छ? जलवायु परिवर्तनको पहिलो मुद्दा यसलाई बनाउँ। दोस्रो कुरा, सबैभन्दा बढी जलवायु परिवर्तनमा असर पारेको के रहेछ भन्दा यो कपडा धुने चिजले। कपडा धुँदा जाने पानी, त्यसमा प्रयोग हुने डिटर्जेन्ट र यो कपडा उत्पादन गर्दा लागेको त्यो थुप्रो केमिकल्सहरू प्रयोग हुन्छ, त्यसले चाहिँ परिवर्तनमा असाध्यै नकारात्मक असर पारेको छ। त्यसकारण त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्। त्यो कुरालाई मात्रै हामीले ध्यान दिएर हामी के गर्छौँ, मैले हिजो पनि एउटा तालिममा सोधेको थिएँ, अस्ति लगाएको कपडा आज लाउने को को हुनुहुन्छ, हिजो लाउने को को हुनुहुन्छ भनेर सोधेको थिएँ नि, जम्मा एकजना हुनुहुन्थ्यो। हरेक दिन हामी कपडा फेरेका छौँ, त्यसले गर्दा चाहिँ हाम्रो त्यो कपडा धुनमा धेरै खर्च भएको छ, कपडा उत्पादनमा धेरै खर्च भएको छ र यसले चाहिँ जलवायु परिवर्तनमा ठुलो असर पारेको छ। तपाईँहरूले टोयलेटलाई फ्लस गर्दाखेरि त्यो ढकनीवाला हुन्छ नि, ढकनी लगाएर फ्लस गर्ने कतिजना हुन्छ हात उठाउनुहोस् त। टोयलेटको ढकनी लगाएर फ्लस गर्ने दुईजना। त्यो किन गर्नुपर्छ? किन ढकनी लगाउनुपर्छ? तपाईँले दाँत माझ्ने ब्रस त्यही बाथरुममा हुन्छ, हो कि होइन? तपाईँले नुहाएपछि पुस्ने टावल त्यही हुन्छ, तर फ्लस गर्दा त्यहाँबाट निस्कने ब्याक्टेरिया छ हाम्रो टोयलेटसँग भएको ब्याक्टेरिया तपाईँको नाकबाट पेटमा पुग्छ, फेरि तपाईँको ब्रसबाट पेटमा पुग्छ। त्यसैले तपाईँलाई पेटमा हुने विकारहरू फेरि सुरुवात हुन्छ। त्यसैले आजबाट अर्को प्रतिबद्धता के गरौँ भने टोयलेटको फ्लस गर्दाखेरि चाहिँ ढकनी छ भने सबैमा नहुन पनि सक्छ, त्यो ढकनी लगाएर गऱ्यो भने आफ्नो स्वास्थ्य आफै जोगाउन सक्छ।